नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी खास गरेर नेपाली राजनीतिको पछिल्लो चरणमा देखा परेको एउटा महत्त्वपूर्ण घटनाक्रमलाई हामी जोड्नेछौँ। विशेष गरेर अहिले दसैँको यो माहौलमा वाम एकताको चर्चाले अहिले नेपाली राजनीति तातिएको छ। वास्तवमा एउटा महाभूकम्प नै गएको छ भन्दा पनि अत्युक्ति नहोला। तर यो वाम एकताको चर्चा पार्टी एकता हो या चुनावी तालमेल हो भन्ने कुरामा भने अझै पनि दुविधा छ। विशेष गरेर नेकपा एमाले र माओवादी केन्द्रबीचको अहिले तत्कालको लागि चुनावी तालमेल र भविष्यमा पार्टी एकीकरणसम्मको प्रयासलाई लिएर अहिले नेपाली राजनीति एउटा तातिएको छ। यो सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेकपा एमालेका एकजना प्रखर वक्ता नेता सूर्य थापालाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद डन्डीजी।
यो वाम एकताको जुन तयारी भइरहेछ, चुनावी तालमेलको लागि मात्रै हो, भन्नाले एउटा खालको सत्ता प्राप्तिको लागि मात्रै हो कि यो पार्टी साँच्चै पार्टी एकताको लागि हो? यो यहीँबाट सुरुवात गरौँ प्रश्न।
यो वामपन्थीहरू धेरै समूहमा विभाजित भए, जनमत विभाजित भयो, सामर्थ्य ऊर्जा विभाजित भयो। यसलाई एकीकृत गर्नुपर्छ र यसको लक्ष्य उद्देश्य हासिल गर्नका निम्ति एकताबद्ध हुनैपर्छ। यो आजको समयको माग हो, आजको जनताको चाहिँ माग हो र राष्ट्रको नेतृत्व गर्नका लागि यो अपरिहार्य कुरा हो। अहिले यही औचित्य, यही आवश्यकता र यही महत्त्व बोध गरेर खास गरी नेकपा एमालेको नेतृत्व कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा नेकपा एमालेको नेतृत्व र माओवादी केन्द्रको नेतृत्व कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा यो सच्चाइ, यो आवश्यकता बोध, यो समयको स्पन्दनलाई आत्मसात गरिरहेको अवस्था हो।
भनेपछि आज तपाईँहरूको यो जुन एकताको, पार्टी एकताको घोषणा हुने हो या तालमेलको घोषणा हुने हो या एउटा संयन्त्रको मात्रै घोषणा हुने हो, आज हुने के हो? खास गरेर अहिले धेरै नेपाली राजनीतिमा अहिले व्यापक रूपमा चासोको रूपमा हेरिरहेको छ क्या खास गरेर
यो घोषणा आदि इत्यादिका बारेमा कसरी गर्ने, के गर्ने भन्ने बारेमा अझै औपचारिक रूपमा तय भइसकेको छैन। कुरा के हो भने अहिले पार्टी एकताको घोषणा होइन। हामी कार्यगत एकता, चुनावी गठबन्धन, मोर्चाबन्दी हुँदै आपसी विश्वास र समझदारी बढाउँदै, नीतिगत बेमेलहरूलाई हटाउँदै, सैद्धान्तिक रूपमा कुनै बेमेल छैन। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको यो चाहिँ फ्रेमभित्र सबै अटाउन सक्ने स्थिति छ। किनभने आज चाहिँ यो फ्रेमभन्दा बाहिर रहेर प्रतिस्पर्धात्मक राजनीति, बहुलवाद र यस अनुरूप पार्टीहरू अगाडि बढ्न सक्दैनन्। यो फ्रेमभित्र चाहिँ पार्टीहरू अगाडि बढ्न सक्छन् र बृहत्तर वामपन्थी प्रगतिशील समाजवादी गठबन्धन निर्माण आजको खाँचो हो। हामीले अहिले मोर्चाबन्दीको तहमा, गठबन्धनको तहमा र कार्यगत एकतालाई घनीभूत सघन बनाउने तहमा यो कामलाई अगाडि बढाउनुपर्छ र मङ्सिर 10 र 21 गतेको निर्वाचनलाई केन्द्रित गरेर परिणाममा यसको चाहिँ अभिव्यक्ति चाहिँ परिणाममा दिन सक्नुपर्छ भनिरहेका छौँ।
त्यही त यो अहिलेको के आवश्यकता भयो? जस्तो तपाईँहरू सबै आफ्नै अस्तित्वमा हुनुहुन्थ्यो, नेकपा एमाले, माओवादी केन्द्र होइन, यहाँ त तपाईँहरूले भन्दै हुनुहुन्छ विभिन्न दलहरू अरू फोरमलाई पनि समेट्ने होइन, बाबुरामजीलाई पनि समेट्ने भन्ने हिसाबले तपाईँहरू एउटा सात बुँदा समझदारीमा तपाईँहरू एउटा खालको केन्द्रित भइराख्नु भएको बेलामा नि अहिले यो के आवश्यकता पर्यो क्या तपाईँहरूलाई? वास्तवमा नेपाली काङ्ग्रेसले स्वर पटारै गर्ने भयो होइन, अरू दलहरूले सिद्ध्याउने नै भए भन्ने त्रास हो कि यो ठ्याक्कै चुनावमा आएर यो तालमेल गर्नुको पछाडिको अर्को स्वार्थ के हो?
विभिन्न खालका तालमेलहरूको, गठबन्धनहरूको अनुभव विगतमा खास गरी निकट अतीतको स्थानीय तहको निर्वाचनमा सबै पार्टीले पनि अनुभूति गरेका छन्, मतदाताले पनि त्यसका सन्दर्भमा आफ्नो रेस्पोन्स व्यक्त गरेका छन्। खास गरी अलि अप्राकृतिक, असैद्धान्तिक, अराजनैतिक, स्वार्थ केन्द्रित, सत्ता केन्द्रित, जित मात्रै केन्द्रित खालको गठबन्धनलाई जनताले मन पराएनन्। जोसँग पनि गठबन्धन गरे हुन्छ, त्यस आधारमा जित्नका लागि जे पनि गर्न सकिन्छ, गर्नुपर्छ भन्ने गठबन्धनलाई पनि जनताले मन पराएनन्। सिद्धान्त आधारित, नीति आधारित, मूल्य आधारित, राजनीतिक संस्कार आधारित, संस्कृति आधारित र जनताको सर्वोपरि सेवा र देशभक्तिपूर्ण गठबन्धन, यसलाई जनताले मन पराएका छन्। नेपाली कङ्ग्रेसले भोट हालेर माओवादी केन्द्रले अनेक जोड जुलुम गरेर त्यति धेरै गर्ने नगर्ने काम गरेर भरतपुरमा पछिल्लो पटक थोरै मतले रेणु दाहालजीले जित्न त जित्नुभयो, तर बाँकी ठाउँका गठबन्धनहरू त सबै अप्राकृतिक, असैद्धान्तिक, स्वार्थ प्रेरित, जसरी पनि जित्नका लागि बनाइएका थिए भनेर जनताले एक हिसाबले भन्नुहुन्छ भने अस्वीकार गरे, तिरस्कार गरे, लोपा खुवाए। यो अनुभूति पनि हो। जबकि माओवादी केन्द्रका कारणले नेपाली कङ्ग्रेसले धेरै ठाउँ लाभ उठायो, यो गठबन्धनमा हिजो देखिएको परिणाम हो। फेरि पनि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच गठबन्धन गर्नु भनेको असैद्धान्तिक हुन्छ, जनताले मतदाताले मन पराउन्नन्, यो वामपन्थी जनमतले यो मन पराउन्न। नेपाली कङ्ग्रेसले वामपन्थीहरूलाई, खास गरी दुई ठुला वामपन्थीलाई एमाले र माओवादीलाई लडाएर मेकियावेलियन थ्योरी अनुरूप फुटाउ र शासन गरको चाहिँ अभ्यास गर्ने र आफ्नो सत्ता स्वार्थको दुनो सज्याउने काम गरेको छ भन्ने दुवै पार्टीले बुझे। किनभने दुवै पार्टीलाई तिनका मतदाता, तिनका कार्यकर्ता, तिनका नेता, तिनका जनसमुदाय र आम रूपमा राष्ट्रिय हित, एकता, समृद्धिको पक्षमा रहेको सिङ्गो देशको जनसमूहले चाहिँ यो दबाब दिएको छ। यो दबाबबाट नेतृत्वले पाठ सिकेर नेतृत्व त्यसका निम्ति चाहिँ त्यो दबाब अनुरूप बदलिएर आफ्ना कतिपय गल्ती कमजोरीहरू, घुम्ती मोडहरूका त्यस्ता चाहिँ कमी कमजोरीहरू हटाएर नयाँ ठाउँमा उभिएको, नयाँ आधारमा नयाँ एकताको सिलसिला सुरु गरेको।
भनेपछि यो पार्टी एकतासम्मको दिशामा अगाडि बढ्न सक्छ या यो चुनावी स्वार्थको लागि मात्रै यो उपयोग गर्ने हो?
यो एउटा चुनाव केन्द्रित मात्रै होइन, अब दुईटा साइनबोर्ड, दुईटा पार्टी अथवा अनेक साइनबोर्ड, अनेक पार्टी, एउटै हँसिया हतौडावाला झन्डा, यो चाहिँ नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन।
होइन? त्यसो गर्दाखेरि अरू अरू वामपन्थी दलहरू पनि छन्, यहाँ एमाले र माओवादी मात्रै वामपन्थी दल त होइनन्, होइन?
म भन्दैछु यो प्रक्रिया शुद्ध एमाले र माओवादीको मात्रै होइन। यसमा नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले लगायतका दलहरूलाई पनि समेट्ने, बृहत्तर आह्वान गर्ने। समाजवाद त बृहत्तर कुरा हो नि त। समाजवाद त सानो गुटगत स्वार्थले मात्र समाजवादको लक्ष्यमा त पुग्न सकिन्न नि। यो बृहत्तर आह्वानका साथ अगाडि बढ्ने, समाजवाद उन्मुख लक्ष्य हासिल गर्ने कुरा हो। यस सिलसिलामा हामीले के कुरामा ध्यान दिनुपर्छ भने यो वामपन्थी गठबन्धन ठिक ढङ्गले गरेको भए 2048 सालमा पनि नेपाली कङ्ग्रेसले सत्ता सम्हाल्न पाउने थिएन। वामपन्थीहरू मिलेको भए तिनले बहुमतको सरकार बनाउँथे। त्यतिखेर वामपन्थीहरूका बीच नीतिगत अस्पष्टता थिए। कोही सरकारमा गएपछि बिग्रिन्छ भन्थे, कोही चुनाव बहिष्कार गर्ने भन्थे, कोही राजाबाट जनतामा सार्वभौम सत्ता हस्तान्तरण नभएको भन्थे, कोही चुनावमा जाने भन्थे, कोही प्रमुख प्रतिपक्षसम्म हुने सत्तामा नजाने भन्थे। आज त्यो स्थिति छैन। आज सरकारमा जान हुन्न भन्ने पार्टी पनि 25 वर्षपछि बदलिएका छन्। बहिष्कार गर्नुपर्छ भन्ने 70 सालका बहिष्कारवाला पनि अहिले आउँदा स्वीकारमा आएका छन्। 48 सालका बहिष्कारवाला पनि अहिले स्वीकारमा आएका छन्। 51 सालका बहिष्कारवाला पनि स्वीकारमा आएका छन्। एमाले छ, माओवादी छ। यद्यपि माओवादीको नामका पछाडि, माओवादी केन्द्रको नामका पछाडि उसले माओवादको पदावली अझै छाडेको छैन, तर यो माओवादको पदावली र आजको व्यवहारिक अभ्यास फरक छ। यसले आफूलाई रूपान्तरण गर्नु छ। यी सबै वामपन्थी समूहहरूलाई मूलत एमाले र माओवादी केन्द्र सहितका दलहरूले एकताबद्ध गरेर यी पुच्छरहरू हटाउनुपर्छ। कुनै पुच्छरको काम छैन। विकासको प्रक्रियामा मान्छे पनि पुच्छरबाट पुच्छरविहीन भएको भनिन्छ नि त।
भनेपछि अब पार्टीको नाम पनि चेन्ज हुने भयो त्यसको अर्थ, होइन?
यो भविष्यमा यो कोर्समा जानुपर्छ।
अब नेपाल कम्युनिस्ट पार्टीको पार्टी मात्रै रहेर एउटा खालको वाम एकता भएको होइन पार्टी बन्ने सम्भावना कतिको छ हेर्नुहोस् न। यहाँ त फेरि यति धेरै शक्तिहरू छन्, होइन? यी शक्तिको खेलमा फेरि सबैभन्दा फुटाउन र सबभन्दा जुटाउन त होइन, फुटाउन चाहिँ सबभन्दा सजिलो वामपन्थीहरूलाई नै हुन्छन् रे फेरि।
यसमा क्लियर कुरा के छ भने वामपन्थीहरूलाई जुटाउने शक्ति बिरलै छन्, ओखती लाग्छन् भने पनि नपाइने खालको स्थिति हो। फुटाउने शक्ति भित्र र बाहिर सर्वत्र छन्। त्यसो भएको हुनाले फुटाउने प्रवृत्तिसँग सचेत होसियार रहँदै जुटका प्रवृत्तिहरू, एकताका प्रवृत्तिहरू, सहकार्यका प्रवृत्तिहरू, मोर्चाबन्दीका प्रवृत्तिहरूलाई प्रोत्साहित गरेर जानुपर्छ। यी वामपन्थीहरू उँभो लाग्छन् कि लाग्दैनन्, यिनले आफूले गर्ने कर्म कुकर्ममा निर्भर छ। कर्म गरे उँभो लाग्छन्, कुकर्म गरे यिनको कल्याण छैन। एकता कर्मको बाटो हो, विभाजन कुकर्मको बाटो हो। त्यसो भएको हुनाले आज एकताको बाटोको जुन सच्चाइ बोध, महत्त्व बोध, औचित्य बोध र स्पन्दनलाई आत्मसात गरिएको छ समयको, यो ज्यादै महत्त्वपूर्ण छ। यो चाहिँ अहिले तत्काल चुनाव केन्द्रित नै हो, तर चुनाव केन्द्रित अभ्यासलाई विस्तार गर्दै गएर यसलाई चाहिँ पार्टी एकता, समग्र वामपन्थी आन्दोलनको एकता, एउटै कम्युनिस्ट केन्द्रको निर्माण, त्यस अन्तर्गत सबै पार्टीहरू सबै जनमतलाई विभाजित हुनबाट रोकेर एकताबद्ध गर्ने र योग्य भएर प्रतिस्पर्धा गर्ने, सक्षम भएर प्रतिस्पर्धा गर्ने। म अहिलेको कर्पोरेट दुनियाँसँग तुलना गरेर भन्न चाहन्छु, अब पार्टी नामका, समूह नामका, गुट नामका खुद्रा पसलहरू थाप्न आवश्यक छैन। खुद्रा पसलहरू कम्युनिस्ट पार्टीको नाममा, त्यो झन्डामा, त्यो ब्यानरमा, त्यो साइनबोर्डमा आवश्यक छैन। यी कम्युनिस्ट समूहहरू जुन छन् यिनी एकताबद्ध भएर कम्तीमा पनि कर्पोरेट कल्चरमा अगाडि बढ्नु पर्यो। त्यसले चाहिँ सक्षमता, योग्यता, क्षमता र परिणाम यी चार चिज दिन सक्नु पर्यो। आजको आवश्यकता यो हो।
भनेपछि अब यो चुनावी तालमेल मात्रै नभएर एउटा पार्टीको एकताको कुरा गर्ने कुरा होला, तर फेरि चुनाव भन्नु बित्तिकै अब चुनाव चिन्हको कुरा हुने भयो है।
यसलाई पार्टी एकताको रूपमा होइन, यसलाई सिङ्गो वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको एकता एकीकरणको प्रक्रियाको कडीका रूपमा लिनुपर्छ।
त्यही त मैले त्यो एउटा सुरुवात मान्न सकिएला, त्यही त सुरुवातको रूपमा लिन सकिएला। तथापि चुनाव भन्नु बित्तिकै फेरि चुनाव चिन्हको कुरा पनि आउलान् होइन। अब यहाँ दुईवटा मेन मुख्यतः दुईवटा शक्ति एमाले र माओवादीको कुरा गर्ने हो भने एउटाको सूर्य चिन्ह छ, एउटाको हँसिया हतौडा गोलाकारभित्र हँसिया हतौडा कुरा छ। भोलि गएर चुनाव चिन्हकै कुराहरूमा पनि विभेद होला होइन। अब कति कति सिट लिने भन्ने त 60 र 40 को कुराहरू पनि सहमतिको कुराहरू आइरहेको छ। भनेपछि चुनाव चिन्ह चाहिँ के हुने सम्भावना छ भन्नुहोस् त। अब यो अब एमालेलाई सूर्य नै चाहिएला होइन, अब माओवादी केन्द्रलाई गोलाकारभित्र हँसिया हतौडै चाहिएला, अब फोरम मिल्यो भने भोलि मसाल हातले समातेको मसाल चाहिएला। अब यो कुराहरूमा नि विवाद हुने सम्भावना हुन्छ है फेरि।
मैले तपाईँलाई एउटा कुरा भन्छु, यो चुनावी गठबन्धनका सिलसिलामा मेरो जिल्ला प्युठानको फोप्लीमा नेपाली कङ्ग्रेसले हँसिया हतौडा लिएर चुनाव लडेर जिते, यस्तो पनि भएको छ। बागलुङको नगरपालिकामा लक्ष्मी बास्कोटाजीले एमालेको सूर्य चिन्ह लिएर जित्नुभयो। तर अरू ठाउँ हँसिया हतौडा लिएर, खास गरी राष्ट्रिय जनमोर्चाको गिलास चिन्ह लिएर एमालेका साथीहरू पनि लडेका थिए, तर गिलास चिन्ह लिएर लडेका एमालेका साथीहरूले चुनाव हार्नुभयो। यसको मतलब के हो भने जनताका बीचमा लोकप्रिय पार्टी, लोकप्रिय चिन्ह, लोकप्रिय नीति, लोकप्रिय कार्यदिशालाई जनताले फरक ढङ्गले हेरेका छन्। तर म यो प्राविधिक पाटोमा धेरै किन जान्न भने यसको औपचारिक सहमति, औपचारिक घोषणा, यसका प्राविधिक पक्षहरूलाई मिलाउने सन्दर्भमा हाम्रो नेतृत्वले गम्भीरतापूर्वक गृहकार्य गर्ने र टुङ्गोमा पुर्याउने काम जारी छ। त्यसो भएको हुनाले चुनाव चिन्ह पनि सहमतिमा हुन्छ, सहमतिमा र मतदाताले रुचाउने गरी, सहमतिमा र परिणामलाई असर नपर्ने गरी हुन्छ। जस्तो साझा रूपमा सबै पार्टीहरूका निम्ति एउटा साझा प्रतीक हँसिया हतौडा चाहिँ गोलाकार हटाइदिए पुगिहाल्यो भने सबैको झन्डा त त्यही हो, एउटा झन्डा साझा झन्डा त त्यही फरफराउन सकिन्छ। चुनाव चिन्हका हकमा सूर्य जति सजिलो, जनताले मन पराएको, हृदयमा साँचेको, धेरै पटक भोट हालेको अनुभव अभ्यासले चाहिँ भोट रद्द नहुने चुनाव चिन्ह अर्को छैन। यी कुराहरू चाहिँ बसेर मिलाउने कुरा हुन्, हाम्रो राजनीतिक नेतृत्वले मिलाउँछ। यसमा कुनै ठुलो सिद्धान्त नीति जाने बाटो लक्ष्यका बारेमा अलमल नभएपछि यी प्राविधिक विषयमा अलमल हुन्न। यसमा कानुनी प्रक्रियागत कुराहरूलाई पनि विचार गरेर दुवैतर्फको आत्मसम्मानलाई पनि ख्याल गरेर यी कुराहरू हुन्छन्।
भनेपछि अब यो तालमेलसँगै अर्को कुरा पनि आएको छ, खास गरेर सरकार परिवर्तन हुन्छ कि भन्ने पनि, किनभने अहिले कङ्ग्रेस माओवादी गठबन्धन छ। भनेपछि के हुन्छ अब? हुन त थोरै समय बाँकी छ, चुनाव सकिएपछि त यो सरकार पनि सकिन्छ। र अर्को प्रस्ताव चाहिँ अब यो तपाईँहरूको जुन गठबन्धनले पनि अगाडि सार्ने कुरा छ, चुनावी सरकारको रूपमा प्रस्ताव अगाडि बढाउने भन्ने पनि कुरा छ, के हुन्छ?
चुनावी सरकार बनाउनु त धेरै राम्रो हो, विगतमा पनि धेरै यसबारेमा छलफल भएका हुन्। सत्ताको संयन्त्रलाई प्रतिस्पर्धी पार्टीहरूको जय पराजयसँग जोड्ने गरी दुरुपयोग गर्नबाट चाहिँ जोगाउनै पर्छ। तर अहिले सरकार परिवर्तन हुन्छ कि हुन्न भन्ने कुरा खास गरी नेकपा एमाले यसको कुनै बहस गर्न, छलफल गर्न समेत इच्छुक छैन। हामी निर्वाचन सम्पन्न होस् र देशभरि निर्वाचन समयमै सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस् र ताजा जनादेशका आधारमा अगाडि बढ्न सकियोस् भन्ने चाहन्छौँ। यो सरकार रहन्छ भने यसले काम गरेर रहनु पर्यो, रहन्न भने यसको आफ्नो अयोग्यता, आफ्नो समर्थनको आधार गुमेर हट्छ। त्यसो भएको हुनाले यो रहने कि नरहने भन्ने कुरा मूलत शेरबहादुर देउवाको भूमिकामा, उहाँको काममा, उहाँको व्यवहारमा, उहाँको रवैयामा भर पर्छ। सरकारको नेतृत्व गर्ने, वामपन्थीको काँध चढेर सरकार बनाउने अनि वामपन्थीहरूलाई नै नामेट पार्नका निम्ति भूमिका खेल्ने, त्यसो गर्नुभयो भने उहाँ जतिखेर पनि खतरामा पर्न सक्नुहुन्छ। तर अहिले छोटो समय छ, हाम्रो प्राथमिकता यो सरकारको खेलभन्दा पनि चुनाव सम्पन्न गर्ने र चुनावपछि मुलुकलाई बहुमतको सरकार दिने हो।
तर यो एकता तालमेलको कुरालाई लिएर नेपाली कङ्ग्रेस एकजना नेताले भन्नुभएको छ, यो खास गरेर सत्ता जुन गठबन्धन छ अहिले जुन कङ्ग्रेस र माओवादी, त्यो गठबन्धनलाई टुटाउनको लागि मात्रै हो, एमालेको यसमा चतुर्याइ छ पनि भनेका छन् क्या।
यो अहिलेको गठबन्धन टुटाउन वा राख्न हुँदै होइन, मङ्सिर पछिको गठबन्धनका निम्ति त्यसपछिको नेतृत्वका लागि हो। नेपाली कङ्ग्रेसले अहिले के सत्तामा नबसेर हरिद्वारमा भजन कीर्तन गरिरहेको छ त? हामी त बहुमत ल्याएर सरकारको नेतृत्व गरेरै अगाडि बढ्न चाहन्छौँ। ऊ सरकारमा बसेको छ सत्ताका लागि हो भन्ने ढङ्गले दुष्प्रचार गरिरहेको छ, यो जरुरी छैन। हामी सकेको बिन्दुमा कुनै पनि क्षण नेपाली कङ्ग्रेसलाई डिफिट दिन, हटाउन चाहन्छौँ, तर विधि प्रक्रिया मूल्य मान्यतामा आधारित भएर। यो कुरामा कुनै भ्रम नपाले हुन्छ। नेपाली कङ्ग्रेससँग आज हाम्रो मुख्य प्रतिद्वन्द्विता हो, राजनैतिक प्रतिस्पर्धी मुख्य रूपमा नेपाली कङ्ग्रेस हो। यद्यपि नेपाली कङ्ग्रेस बीपीको पालाको, गणेशमानको पालाको, कृष्णप्रसादको पालाको र सुशील कोइरालाको पालाको वा गिरिजाप्रसाद कोइरालाको पालाको छैन। यो शेरबहादुर देउवाको पालाको नेपाली कङ्ग्रेस हो र यसले आफ्ना धेरै चाहिँ धरतीहरू, टेक्ने धरती भाँसिने काम गरेको छ र यसले आफ्नो छवि धुमिल पारेको छ, आफ्नो वर्चस्व गुमाउँदै गएको छ, खिइँदो छ, टाक्सिँदो छ, नाशवान छ। यसले आफ्नो अस्तित्व जोगाउने हो कि होइन भन्ने कुरामा समस्या छ। तर पनि विद्यमान राजनीतिक शक्ति सन्तुलनमा हाम्रो प्रतिस्पर्धी राजनीतिक रूपमा र हरेक हिसाबले नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको प्रतिस्पर्धामा हामी श्रेष्ठ हुन, अब्बल हुन, जित्न, विजयी हुन, वर्चस्व राख्न र राष्ट्रको नेतृत्व गर्न गर्नुपर्ने सबै काम गर्छौँ। यो त कुन लुकेको कुरा हो र?
भनेपछि एमाले अब एक्लै सकिन्न, त्यस कारणले गर्दा यो वाम तालमेल गर्नु पर्यो भन्ने तपाईँहरूको तयारी भयो।
होइन, हामी एक्लै सक्छौँ कि सक्दैनौँ भन्ने बहसमा गएका छैनौँ। हाम्रो वरिपरिका वामपन्थी कित्ताका सगोत्री दाजुभाइहरूलाई अरू कसैले दुरुपयोग नगरोस्, हाम्रा विरुद्ध प्रहार गर्न दुरुपयोग नगरोस् भन्ने हिसाबले हामी सचेत भएको। जनमतको हिसाबले नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा गर्नका निम्ति हामीलाई त्यति धेरै गाह्रो छैन, तर हामी सबै वामपन्थीहरूबीच विश्वासको, सहकार्यको, एकताको सम्बन्धका आधारमा एकताबद्ध भएर यो हँसिया हतौडा झन्डा, यो मार्क्सवाद लेनिनवादको झन्डा, यो जनताको बहुदलीय जनवादको झन्डा, यो नेपालको समृद्धिको झन्डा साझा रूपमा फहराउन चाहन्छु।
त्यही त, त्यो सँगसँगै तपाईँहरूले एउटा यो जुन समझदारी छ, समझदारीमा एउटा बुँदा के थप्नु भएको छ भन्दाखेरि सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीलाई पनि यसमा चाहिँ समावेश गर्दै जाने भन्नुभएको छ होइन। उहाँहरूसँग छलफल भएर यो कुराकानी अगाडि बढाउनु भएको हो कि होइन? उहाँहरू पनि वाम एकताको कुरा गर्नुभएको छ, फेरि सङ्घीय समाजवादी फोरमको कुरा गर्दै हुनुहुन्छ, अब नयाँ शक्ति हो हुन्छ हिजोको वामपन्थीको लिगेसीको हिसाबले त्यो कुरा गर्दै हुनुहुन्छ या अरू कारण के हो कि उहाँहरूसँग तालमेल गर्ने कुरा हो?
यसमा के ध्यान दिनुपर्ने जरुरी छ भने हामी नयाँ वा पुरानो शक्तिका आधारमा होइन, हामीले वामपन्थी, देशभक्त र प्रगतिशील शक्तिहरूलाई एकताबद्ध, गोलबन्द र सहकार्य गरेर अगाडि बढाउन चाहन्छौँ। अब नयाँ शक्ति कति नयाँ शक्ति छ? करिश्मा मानन्धर मिसिनु भएको हुनाले नयाँ शक्ति छ कि छैन, अथवा अरू मदन राईहरूका कारणले यो नयाँ शक्ति छ कि छैन? मैले त डाक्टर बाबुराम भट्टराईलाई एउटा सार्वजनिक कार्यक्रममा भनेको थिएँ, तपाईँले नौलो जनवाद भन्नुभयो भन्नुभयो भन्नुभयो, अनि 10 वर्षको युद्धपछि आएर 15 वर्षपछि त्यो नौलो जनवाद नै छोड्नुभयो। नयाँ नेपाल भन्नुभयो, संविधान जारी गर्ने बित्तिकै चाहिँ वितृष्णा व्यक्त गर्दै आधा नेपाल रोइरहेको छ भन्दै हिँड्नुभयो। अब नयाँ शक्ति भन्नुहुन्छ, यो कहाँ लगेर यसै गरी बिसाउनु हुने हो? तपाईँले नौलो नयाँ भनेका कुराहरू नयाँ नौलो रूपमा प्रकट भएका छैनन् भनेका थिएँ। आज उहाँको शक्ति आफैमा कति नयाँ नौलो छ यो विचारणीय छ। तर कुरा के हो भने सङ्घीय समाजवादी फोरम नेपाल, त्यसपछि नयाँ शक्ति नेपाल लगायतका नेकपा माओवादी लगायतका शक्तिहरूलाई पनि यो बृहत्तर समाजवादी गठबन्धनमा समेट्न सकिन्छ, समेट्न ध्यान दिनुपर्छ, आग्रह अपिल गर्नुपर्छ, एकताबद्ध गर्ने प्रयास गर्नुपर्छ। हाम्रो आग्रह अपिललाई उहाँहरूले सकारात्मक रूपमा लिनुभयो भने सँगै जान नसकिने अवस्था छैन। तर कुरा के हो भने हामीलाई बोलाउँदै बोलाइएन, पुछिएन, आह्वानसम्म गरिएन, अपिलसम्म गरिएन भन्ने गुनासो गर्ने ठाउँ हामीले दिने छैनौँ। यो कुरा हामी गर्छौँ।
भनेपछि तर तपाईँहरूले समझदारी पत्रमा त प्रष्टै लेख्नु भएको छ, सङ्घीय समाजवादी फोरमको तर्फबाट उपेन्द्र यादव र अशोक राईले प्रतिनिधित्व गर्ने, नयाँ शक्तिबाट डाक्टर बाबुराम भट्टराईले गर्ने होइन भन्ने सन्दर्भमा
यसको जस्ताको तस्तै अन्तिम रूप सार्वजनिक हुन बाँकी छ। यो अन्डर करेन्ट डिस्कसनमा रहिरहेको, आन्तरिक कन्जम्सनमा सीमित रहेको चिज छ अहिलेसम्म।
फेरबदल पनि हुन सक्ने हो।
यसको पब्लिक डिक्लेरेसन हुने बेलासम्म यसका सबै स्वरूप, तरिका, प्राविधिक पक्ष मिल्नेछन्। तर एउटा खुसीको खबर, खुसीको कुरा, खुसीको सन्देश के हो भने देश अब निर्वाचनपछि स्थायित्व, विकास, समृद्धिको एउटा नयाँ चक्रमा प्रवेश गर्छ, चरणमा प्रवेश गर्छ र जनता गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको यो नयाँ परिवेशलाई पनि आफ्नो जस्तो अनुभूति गर्न नसक्ने, आफ्नो लागि आए जस्तो अनुभूति गर्न नसक्ने, कसैका लागि ल्याइदिए जस्तो अनुभूति भएको जुन आजको उकुसमुकुसको अवस्था छ, यसलाई अन्त्य गर्ने काम मूलत एमाले, माओवादी केन्द्र सहितका वामपन्थीहरूले गर्छन् र त्यसको नेतृत्व मोर्चाबन्दी गरेर अगाडि बढ्ने काम हुन्छ। यसमा नेपाली कङ्ग्रेसलाई निषेध गर्ने, समाप्त पार्ने कुरै होइन, प्रतिस्पर्धा गर्ने हो।
होइन, तपाईँहरूको लाइन त प्रष्टै देखियो, नेपाली कङ्ग्रेसलाई सकेसम्म पराजित गर्ने, उनलाई साइजमा ल्याउने होइन, त्यसपछि गएर वामपन्थीहरूले शासन सत्ता चलाउने भन्ने तपाईँहरूको प्रष्टै एउटा स्वार्थ केन्द्रित तालमेल देखियो नि त होइन।
परास्त प्रतिस्पर्धामा जित्ने।
त्यसो हुँदाखेरि तपाईँहरूले यो तालमेल स्थायी हुन्छ भनेर भन्ने आधार त फेरि त्यति धेरै बलियो धरातल त छैन है फेरि।
सैद्धान्तिक रूपमा बलियै छ, आजको आवश्यकताका हिसाबले दरिलो छ, यो चाहिँ सामान्य चान्चुने ग्राउन्डमा उभिएको छैन। कुरा के हो भने इगोले, जुङ्गाको लडाइँले, कतिपय विभिन्न पक्षले उपयोग गरेका कारणले, दुरुपयोग गरेका कारणले एकले अर्कोलाई भिडाएर चाहिँ तासको पत्ती फेरे जस्तो नेपालमा सरकार फेर्न र नेपाललाई अस्थिरताको दुष्चक्रमा फैलाउन चाहने तत्त्वहरूले यसलाई बिथोल्न, भाँड्न, विखण्डन गर्न र भाँडभैलो सिर्जना गर्न सक्छन्। यसमा सचेत भएर अगाडि बढ्नुपर्छ। एकता भइसकेपछि पनि बिचबिचमा यसमा समस्याहरू ल्याउन सक्छन्, यसमा सचेत हुन जरुरी छ। तर यो सिद्धान्त, नीति, प्राकृतिक र हर हिसाबले उचित गठबन्धन छ। योभन्दा फरक ढङ्गको गठबन्धन प्राकृतिक, स्वाभाविक, सही, उचित हुन सक्दैन।
भनेपछि अब यो चुनावी तालमेल, म अघि नै पनि हामीले यो सन्दर्भमा कुराकानी गऱ्यौँ, चुनावी तालमेल मात्रै नभएर यो पार्टी एकताको कुरा पनि अघि नै हामीले कुराकानी गरेका छौँ। तर यसले वास्तवमा चुनावी तालमेलले ल्याउने परिणामपछि त्यसको स्वरूप देखिन्छ कि यो चुनावमा तपाईँहरूले वास्तवमा जित्नु भएन भने पनि वास्तवमा एकताको कुरो चाहिँ भइरहन्छ, के हुन्छ यो?
यो तालमेल आजको रूपमा सुन्नुहोस्, होइन, यसमा शङ्का, भ्रम, अन्यल राख्नुपर्ने कुनै कारणै छैन, दुविधामा बस्नुपर्ने जरुरत नै छैन कि यो गठबन्धन, समाजवादी गठबन्धन, यो प्रगतिशील देशभक्त र चाहिँ समाजवाद उन्मुख लक्ष्य बोकेका शक्तिहरूबीचको गठबन्धन आज जुन अपेक्षा, जुन चाहिँ त्यो खालको आवश्यकता बोधका साथ गरिँदैछ, यो गठबन्धनका साथ अगाडि बढ्दा हार्ने कुरा होइन। दुई तिहाई बहुमतका साथ यो गठबन्धनले जित्छ। नेतृत्व सिंहदरबारको नेतृत्व पनि, शीतल निवासको नेतृत्व पनि, पार्टीहरूको नेतृत्व पनि, सिङ्गो नेपालको नेतृत्व यो गठबन्धनले गर्छ। हार्ने त कल्पना पनि गर्न सकिन्न,
भनेपछि जित्नको लागि यो गठबन्धन हुँदैछ।
यो जित्नकै लागि हो।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद दण्डजी, एबिसी टेलिभिजनका सबै दर्शकहरूलाई पनि मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सूर्य थापासँग। खास गरेर वाम चुनावी तालमेलका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, वाम एकताका सन्दर्भमा कुराकानी गऱ्यौँ र आगामी दिनमा जुन नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता कसरी अगाडि बढ्न सक्दछ, चुनावी तालमेल कसरी अगाडि बढ्न सक्दछ र यसले परिणाम के ल्याउन सक्दछ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।